सन् 2023 को अक्टोबर 7मा दक्षिणी इजरायलमा हमासले गरेको आकस्मिक आक्रमणपछि सुरु भएको इजरायल हमास युद्ध अहिले 2 वर्षमा प्रवेश गरेको छ। सो आक्रमणमा करिब 1200 इजरायली नागरिक र सुरक्षाकर्मी मारिएका थिए भने 251 जनालाई हमासले बन्धक बनाएको थियो। आक्रमणको केही घण्टामै इजरायलले गाजामा ठूलो स्तरको सैन्य कारवाही सुरु गर्यो, जसले अहिले पनि निरन्तरता पाइरहेको छ। तर अहिले संयुक्त राष्ट्रसङ्घ र विभिन्न अन्तर्राष्ट्रिय निकायहरूले तत्काल युद्धविराम र मानवीय सहायता सहज पार्न आग्रह गर्दै आएका छन्। अझै धेरै त अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प गाजामा युद्ध अन्त्य गर्नेतिर लागेका छन्। राष्ट्रपति ट्रम्पको गाजामा युद्ध अन्त्य गर्ने 20 बुँदे योजना कार्यान्वयन गर्ने सम्भावित सम्झौताको आशाबीच सोमबारको बैठक सकारात्मक रूपमा सकिएको छ। वार्ताको वर्तमान चरण कसरी जारी रहनेछ भन्नेबारे एक रोडम्याप बनाइएको छ। हमास प्रतिनिधि मण्डलले मध्यस्थकर्तालाई गाजामा इजरायलको निरन्तर बम विस्फोटले बन्दीको रिहाईमा चुनौती दिएको बताएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार पहिलो दिनको वार्तामा कैदीबन्दीको प्रस्तावित आदान प्रदान, युद्धविराम र गाजामा मानवीय सहायता प्रवेश गर्ने विषय समावेश थिए। व्हाइट हाउसका प्रेस सचिव क्यारोलिन लेभिटले पनि ट्रम्पले गाजा युद्ध अन्त्य गर्ने आफ्नो योजनाका अन्य भागहरू कार्यान्वयन गर्न गति निर्माण गर्ने प्रयासमा इजरायली बन्दी र प्यालेस्टाइनी बन्दीको प्रारम्भिक आदान प्रदानको लागि जोड दिइरहेको बताए। यता सोमबार वार्ता भइरहँदा पनि इजरायली सेनाले गाजामा आक्रमण गरेको थियो, जसमा कम्तीमा 10 प्यालेस्टाइनी मारिएका थिए। यसरी एकातिर वार्ता हुनु र अर्कोतिर आक्रमणले निरन्तरता पाउनुले युद्ध अन्त्य हुन्छ कि हुँदैन भन्ने प्रश्न उब्जिएको छ। यता इजरायल र हमासबीच सुरु भएको अप्रत्यक्ष वार्ताले मंगलबार पनि निरन्तरता पाउने भएको छ। वार्तामा हमासको नियन्त्रणमा भएका सबै इजरायली बन्धकको रिहाईका लागि उल्लेख्य संख्यामा प्यालेस्टाइनी बन्दीहरू मुक्त हुने आधार तयार गर्नेतर्फ केन्द्रित रहने उल्लेख गरिएको छ। ग्लोबल टेलिभिजनका लागि विनिता थापा, काठमाडौँ।